आजको यस महेन्द्र मा.बि.को वार्षिक कार्यक्रमका सभापति अध्यक्षज्यू र हाम्रो मञ्चमा आसीन सम्पूर्ण वडा अध्यक्षज्यू, हाम्रो व्यापारिक साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयको प्रहरू अनि सम्पूर्ण टिचर साथीहरू, सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण साथीहरू र हाम्रो यस कार्यक्रममा पाल्नुभएका हाम्रो पण्डित बाहरू, म सर्वप्रथम त यो हाम्रो यो वार्षिक कार्यक्रम सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र अब धेरै लामो भयो, समय पनि अब बेलुका बेलुका नै हुनु लागिसिक्यो, घाम पनि उता उता गइसिक्यो, अब चिसो चिसो नि भइसिक्यो फेरि, होइन? फेरि मैले भन्ने गरेको छु, फेरि हाम्रो के अरे, यो हामी नेताहरूले भाषण गर्न थाल्यो भने सबै साथीहरू वाक्क भएर के सुन्नु भन्ने नेपालको परिस्थिति छ, होइन? म बारम्बार भने हिजो मैले त्यो एउटा टिकटकमा हेरिरहेको थियो, माथि त्यो पारी उसमा यो के अरे लोसार कार्यक्रममा, अनि एउटा नानी उता गएर, म चाहिँ यहाँ टिकटक बनाउँदैछु, माथि नेताहरू भाषण गर्दै हुनुहुन्छ, अब नेताहरूको भाषण कति सुन्ने भनेर म त यहाँ टिकटक बनाउँदैछु अरे क्या। म भनेपछि हामी नेपाल कता गइरहेछ होला भन्ने उसमा लागिरहेछ। मैले एउटा कुरा के हुन्छ भने नेपालको अहिलेको नेताहरूलाई मलाई मन नपर्नु पाउँछ, कसैलाई नेता मन नपराउनु पाउँछ, अहिले रहेको पार्टीहरूलाई मन नपराउनु पाउँछ, तर यो देशको लिडर जति सबै खराब, यो देशको लिडरको भाषणै सुन्नु हुँदैन भन्ने जुन भाष्य छ नि, यो पनि देशको लागि एकदम चिन्ताको विषय भएको छ, होइन? जस्तै मलाई मन पर्यो भने त अर्को अहिले यहाँबाट विद्यार्थी भयो भने, त्यसै हामी यो चिजलाई नि सोच्न एउटा बाध्य बनाएको छ। मैले चाहिँ जहाँ पनि त्यही भन्छु, तर के भन्छ त्यो काम फेरि मैले यो पब्लिकलाई दोष दिँदैन, यो चाहिँ मैले बारम्बार भनिरहेको छु, हामीहरू नै दोषी छु भनिरहेको छु। किन हामीले पब्लिकले चाहे अनुसारको डेलिभरी दिनु सकिरहेको छैन र हामी खालि भाषण मात्रै गरिरहेको छौँ, त्यस कारणले नसुनेको हो भनेर भन्छु म। पहिले जहाँ पनि मैले त्यही भन्ने गरेको छु, होइन? जे होस्, आज हामी यहाँ के अरे हाम्रो यो स्कुलको वार्षिक कार्यक्रममा छु र हाम्रो त लोसार पनि थियो। मेरो त म माथि बिहान टिका थपिरहेको थियो माथि, अनि अलिक टिका छिटो त्यो गर्नुहोस् भन्यो, अनि 6 नम्बर वासीलाई त्यो मेरो त्यो फेरि गाडी चाहिँ उता के अरे हाम्रो मेरो गुरुजी नै हाम्रो लोसार मान्ने भएको न, म त काठमाडौँ जाने र हिजै पठाइदिएँ, अनि कोही थिएन मलाई लिन आउनु भनेर वडाध्यक्षले लिएर आउनु भयो, हुन्छ हुन्छ भने। अस्ति उद्धव सरलाई म एकछिन मात्रै बस्छु है लोसार छ भनेर भनेको, तर यहाँ आउँदा त कार्यक्रम हामी के भने दिनभरि लाइ नै हाल्छ, ठिकै छ, त्यसमा केही छैन, होइन? र त्यस कारणले सम्पूर्णमा यहाँ उपस्थित हुनुभएकोमा अब यो हाम्रो सोलौँ लोसारको उपलक्ष्यमा सबैलाई म शुभकामना पनि दिन चाहन्छु। यो सबै हामीले के भन्छ भने यो जुन आजको जुन लोसार कार्यक्रम छ, म बारम्बार भनिरहेको छु, हाम्रो नेपाल बहुजाति, बहुसंस्कृति, बहुधार्मिक राष्ट्र हो। यो एकदम हामी यो चिज पनि तपाईँ हाम्रो गर्व गर्न लायकको ऊ हो। हामीहरूले के भन्छ लोसारलाई हामी अर्को समुदायले शुभकामना आदान प्रदान दिने कार्यक्रम गर्छ। दसैँलाई फेरि लोसार मान्ने समुदायले शुभकामना आदान प्रदान, त्यसपछि अर्को अर्को समुदायहरू, सबै समुदायलाई एक आपसमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गर्छ। त्यो पनि तपाईँ हाम्रो सुन्दर पक्ष छ। र मैले अझ यहाँ धेरै भन्नु पर्दैन होला, यहाँ हाम्रो वडा अध्यक्षहरूले सबै भनिसिदिए। हाम्रो 7 को वडा अध्यक्ष, हाम्रो सामाजिक विकास समिति संयोजक, 6को वडा अध्यक्ष, सबै साथीहरूको धेरै कुरा आइसिदिए। म के भने यहाँ म प्रत्येक वर्ष नै वार्षिक कार्यक्रममा सायद म प्रत्येक वर्ष जस्तो नै आइरहेको छु। त्यस कारणले यहाँ केही साथीहरूले हाम्रो यो पूर्व विद्यार्थीको हाम्रो अध्यक्षले पनि अघि केही कुरा राख्नुभयो, अघि विद्यार्थी भाइ बहिनीहरूले पनि केही कुरा राख्नुभयो। हामी यो स्कुललाई के आवश्यकता छ, त्यो आवश्यकताहरू गाउँपालिकाले पुरा गरोस् भनेर जुन भनिरहेछ, म सर्वप्रथम त पूर्व विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको अवस्थामा हामी कोही पनि युवाहरू, हामी गाउँमा युवा खाली भयो, कोही युवाहरू त्यो के अरे गाउँको लागि चासै दिँदैन भनिरहेको अवस्थामा उहाँहरूलाई हामी पढेको स्कुललाई राम्रो बनाउनुपर्छ। त्यो स्कुल राम्रो बनाउनुपर्छ भनेको हाम्रो त्यहाँको भाइ बहिनीहरूलाई शैक्षिक क्षेत्रमा हामीले के अरे राम्रो बनाउनुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। त्यो पनि तपाईँ हाम्रो लागि खुसी लाग्ने कुरा हो। म तपाईँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र त्यस कारण त्यो सँगसँगै म धेरै कुरा राख्नुभन्दा पनि हामीले यो सरकारी स्कुलहरूलाई हामी धेरै साथीहरू, धेरै नेताहरू के भन्छ भने हामी खालि के अरे बोर्डिङको कुरा गर्छ, यताउता कुरा गर्छ। त म चाहिँ के भन्छु भने हामी बोर्डिङलाई गाली नगरौँ, प्राइभेट स्कुललाई गाली, हामी के गरौँ भन्यो भने त्यो स्कुलभन्दा सरकारी स्कुल हामी त्यसको पढाइ चाहिँ हामी धेरै राम्रो बनाउँ भनेर तपाईँ हामी लाग्ने हो भने पक्कै पनि किनभने तपाईँ हाम्रो उद्देश्य पुरा हुन्छ, त्यतातिर लागौँ भन्छु म चाहिँ। त्यस कारणले हामी फेरि त्यही अनुरूप हामी हेलम्बु गाउँपालिकाले प्रत्येक वर्षको बजेटमा हामी किनभने धेरै पैसा शिक्षा शैक्षिक क्षेत्रमा लगानी गरिरहेछ, त्यही अनुरूप स्कुलहरूले पनि प्रगति गर्दै आइरहेछ। यो शैक्षिक क्षेत्रमा गरेको लगानी तब यसपालोको अर्को साललाई तुरुन्त भइहाल्छ भन्ने पनि हुँदैन, अलिक लामो समय लाग्छ। त्यस कारणले मलाई लाग्छ त्यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराएँ। र यो म यहाँ तपाईँहरूलाई एक दुईवटा कुराहरू मात्र यो महेन्द्र स्कुलको बारेमा, टिचिङ सेन्टरको बारेमा यहाँ धेरै कुराहरू उठ्यो। हाम्रो यो फेरि म चाहिँ के हुन्छ भने हाम्रो साथीहरू नै अलिकति जिब्रो चोबाएर अलिअलि के भने त्यो गाल नि आफूले हामी 7 नम्बर वडा अध्यक्षले नि भन्नु सकेन, मेरो स्कुल मेरो वडामा एउटा पनि मावि छैन भनेपछि अरूले बुझिदियोस् भन्नेमा मात्रै लायो। के भन्न खोजेको के भने भएको कुरा प्रष्ट भन्नुपर्छ। यो हामी समुदायमा छलफल गर्ने हो होइन। अब यसको यो म चाहिँ उसको कार्यक्रम बनिरहेछ भनेर हाम्रो 6 नम्बरको आजले भन्नुभयो, हाम्रो सामाजिक विकास समितिको संयोजकले नै भन्नुभयो। म तपाईँहरूलाई प्रष्ट कुरा के भने यो छलफलको कुरा हो। अस्तिको हाम्रो कार्यपालिकाको बैठकमा पनि छलफल भयो। हामी टिचिङ सेन्टरलाई हाम्रै संरचना, किनभने त्यहाँ अलिकति अप्ठ्यारो नि स्थिति हुने भयो, हामी क्याम्पसमा चलाइरहेछ। कुन चाहिँ दिन हाम्रो यहाँ क्याम्पसमा नचलाउँ, तपाईँहरूको यो टिचिङ सेन्टर अन्तै लैजाउँ भनेर भन्यो भने फेरि त्यो ठाउँमा अप्ठ्यारो स्थिति आउनु सक्ला। त्यस कारण यसलाई कसरी थाहै ठाउँमा हामी व्यवस्थित गर्ने भन्ने कुरामा हामी छलफल निस्क्यो अनि त्यसमा हामीले छलफल गरेको छ। त्यो सँगसँगै फेरि एउटा के पनि भयो भने यो स्कुलहरूको विद्यार्थीहरू एकदम कम्ती भयो र यो अब स्कुल मर्सलाई तपाईँ के भन्छ भने प्रति टिचर के अरे कम्तीमा अब 40 जना विद्यार्थीलाई रेसियोलाई मिलाउँदै जानुहोस् भनेर माथि सरकारले नै नीति बनाउँदै लिएर आयो। अब हिसाब गरेर हेर्दाखेरि मैले यस्तो हामी धेरै स्कुलहरूलाई मैले त्यो हाम्रो विद्यार्थी सङ्ख्या र टिचरको हिसाब गरेर गयो हेर्दाखेरि अहिले हाम्रो स्कुलहरूमा 10 जना पनि पुग्दैन, किनभने त्यो के अरे त्यो रेसियो। अब त्यो भएपछि त राज्यले त तपाईँ के भन्छ, तपाईँ हामीलाई जहिले पनि तपाईँहरू एकजना टिचरले एकजना मात्रै विद्यार्थी भए नि पढाइराख्नु है त भन्दैन नि त। र त्यसलाई मिलाउने काम हाम्रो हो। तर म चाहिँ त्यसमा के भन्छु भने हामीलाई गाल पर्ला, फलानाले यो स्कुल खाइदियो भन्ला, फलानाले यो गर्यो भनेर त्यतातिर चाहिँ तपाईँ हामीले अलिकति त्यसलाई गाली खान पनि तयार हुनुपर्छ। त्यसमा फेरि के हुन्छ भने समुदायसँग नै हामी छलफल गरेर के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ त्यो चाहिँ गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ म चाहिँ त्यो ठाउँमा छु। त्यस कारणले एउटा यसको कुरामा चाहिँ के छ भने मैले यो पहिले टिचिङ सेन्टर नै त्यस्तै त भएको हो होइन, हामी छलफल गऱ्यो, छलफल गऱ्यो, फेरि लास्टमा निस्कलमा निस्केको हो। त्यस कारणले यो पनि मैले के भनेको भने मैले 3 जना राखेको एउटा समिति बनाइदिएँ अस्तिको के अरे कार्यपालिकाको बैठकमा। हाम्रो छिरिङजी, हाम्रो 6 नम्बरको वडा अध्यक्ष, 7 नम्बरको वडा अध्यक्ष। यहाँ त के गर्दो रहेछ नेपालमा भन्यो भने अनि यहाँको समस्या हाम्रो समुदायसँग छलफल गर्नु छ, अर्को ठाउँको बनाउने कि भनेपछि यहाँकै साथीहरू बनायो भने उहाँहरूको छ अलिकति बढी चासो लिन्छ अनि यहाँको समस्याको बारेमा नि ऊ हुन्छ भने उहाँहरू 3 जनालाई बनाइदिएको छु।
त्यसको काम चाहिँ यहाँको व्यवस्थापन समितिसँग छलफल गर्ने, यहाँको अभिभावकहरूसँग छलफल गर्ने, अनि पारीको हाम्रो माङकालको के अरे अभिभावकहरूसँग नि छलफल गर्ने र महेन्द्र आबी र यो महेन्द्र मावि चाहिँ एउटै बनाऊँ। मैले प्रष्ट कुरा के तपाईँको हामीले किनभने भएको कुरा अभिभावकलाई भनिदिनुपर्छ। अनि त्यसपछि के गरौँ भनेर भन्यो भने अब हाम्रो 7 नम्बर वडा चाहिँ नि प्रत्येक मिटिङमा उफ्रिने कि तपाईँहरूले मेरो राष्ट्रपति रनिङ भयो भने नि उफ्रिने, मिटिङमा भयो भने उफ्रिने, मेरो वडामा चाहिँ एउटा पनि मावि नबनाएर हुन्छ भन्छ। अनि म अझै भएको माविहरू मर्ज गर भनिरहेछ, अझै उता 7 नम्बरलाई अर्को मावि थप दिँदाखेरि त झन् धेरै हुँदैन। अनि यहाँ त्यहाँ मावि बनाइदियो, अनि त्यसपछि यहाँको उताको विद्यार्थी उतै रोकिसकेपछि त यहाँ हाम्रो महेन्द्र मावि चाहिँ फेरि के भन्छ विद्यार्थीबिन मावि मात्र बनाएर राखेर भएन। त्यहाँ मैले भनेको चाहिँ के हो भने त्यसो भए यसो गरौँ त, एक चरण छलफल गरौँ। मैले पोहोर योभन्दा अघिल्लोको भाषिक कार्यक्रममा नि तपाईँहरूलाई भनेको जस्तो लाग्छ। अब को रिसाउँछ को खुसाउँछ त्यो थाहा भएन। यो तल्लो भेगमा अब मावि स्कुल भनेको यहाँ 200 चन्जुन छ विद्यार्थी, भूमिश्वरीमा 200 चन्जुन, झनै 250 250 भनौँ 500, सरस्वतीमा त्यही 300 हारी होला 800। त्यो 800 रहेको विद्यार्थी हामीले के गर्नुपर्छ होला भने पछि एउटा मात्रै मावि हुन्छ होला भनेर योभन्दा अगाडिको उसमा पनि बोलेको थियो। त्यसलाई हामीले के भनेको भने अघि म भनेअनुसार विद्यार्थीलाई हामी दुःख हुन दिन्न, हामी बसको व्यवस्था गर्छौँ, सबै गर्छौँ हामीले अघि भने। त्यस कारणले एउटा छलफल तपाईँहरूले के गरिदिनु पर्यो भने हामीले उहाँहरूलाई तपाईँहरूसँग छलफल गर्नलाई चाहिँ यो महेन्द्र महावीरमा टिचिङ सेन्टर ल्याउने, टिचिङ सेन्टर यहाँ ल्याउने, अहिले बस चलाइरहेछ, उतातिरको बच्चालाई के अरे बसमा ल्याउने, यो नजिकको बच्चालाई त के अरे त्यो के अरे बस चाहिएन, फेरि त्यो मेकअप भइहाल्छ। अनि त्यसपछि यो मावि चाहिँ हामी उता पारीको महेन्द्र आवीमा लैजाउँ भनेर त्यसको लागि छलफल चलाउँ भनेर उहाँहरू तिनजनालाई हामीले समिति बनाइदिएको हो। तपाईँहरू छलफल गर्नुहोस् होइन। अब छलफल, यो छलफल त हो, छलफल केमा भोलि त्यही कुरा गर्नु छ, आज म जिब्रो चबाई चबाई फेरि गाली गर्छ कि के हो अभिभावकले भनेर किन गर्ने होइन। भोलि त यो आखिरमा छलफल गर्ने नै त्यसमै हो नि त, यो गर्ने कि नगर्ने भनेर। अनि मावि उता नलगाइकन फेरि के अरे हाम्रो टिचिङ सेन्टर फेरि यहाँ ल्याउन पनि फेरि के भने फेरि अप्ठ्यारो छ, यहाँकैले पुग्दैन, कसरी गर्ने भन्ने छ। त्यसमा छलफल गर्नु भन्ने छ, त्यसमा तपाईँहरू छलफल गर्नुहोस्। यदि तपाईँहरूको यहाँको साथीहरू र सबैले सहमति भयो, हामी यहाँ टिचिङ सेन्टर जस्तै यहाँको अहिलेको विद्यार्थीभन्दा बढिन्छ, अब त्यसमा हुन्छ हाम्रो भन्ने खालको तपाईँहरू भयो भने त टिचिङ सेन्टर यहाँ लिएर आउने कुरामा खास त्यति धेरै अप्ठ्यारो छैन। फेरि हामी त्यहाँको साथीहरूसँग नै हामी छलफल गरेर त्यसरी मिलाउला। एउटा त्यो कुरा छ, त्यो कुरा मैले तपाईँहरूलाई त्यति राखेँ। र त्यो सँगसँगै अघि त्यो के अरे हाम्रो यहाँ ल्याब यताउता व्यवस्थित भएन भनेर उ गर्यो। अस्ति तपाईँहरूले माग्नु भएछ त्यो के अरे हामीले यसपालो दुईटा ल्याबको लागि पैसा आएको थियो हाम्रो 20 लाख रुपियाँ। अनि हामीले अस्तिको गाउँपालिकाको मिटिङमा हामीले निर्णय गरिदिएको छु, एउटा तपाईँ महेन्द्र महावीलाई 10 लाख रुपियाँ हालिदिएको छु, एउटा 10 लाख चाहिँ हामीले अर्को उता गोल्मादेवीले गरेर तपाईँहरू त्यो पनि हामी यहीँ हालिदिएको छु। त्यसले पनि तपाईँहरूलाई त्यो ल्याबको लागि समस्या नपर्ला। त्यसभन्दा बाहेकको हामीले के के गर्नुपर्ने कुराहरू हामी के अरे छलफल गरेर गरौँला। र त्यसकारणले म एउटा कुरा चाहिँ अभिभावक साथीहरूलाई मेरो बारम्बार अनुरोध, हामी के गरौँ भन्यो भने अब अहिलेको सही शिक्षाले हामी यो अहिलेको जुन संसारको जुन प्रतिस्पर्धा छ त्योसँग हामी प्रतिस्पर्धा गर्नु सकिरहेको छैन। जसरी पनि यसलाई सुधार गर्नु छ, हामी त्यसमा हामी सबै लागौँ, राजनीतिक दलहरू लागौँ होइन, त्यसपछि अभिभावकहरू लागौँ, हामी पूर्व विद्यार्थीहरू लागौँ, शिक्षकहरू लागौँ, सबै हाम्रो समाजसेवी साथीहरू लागौँ। मैले बारम्बार भनिरहेको छु, गाउँ खाली भयो भनिरहेछ हामीले, गाउँमा युवा छैन भनिरहेछ, गाउँ खाली भयो भनिरहेछ। त्यसकारण त्यो चिजको लागि जोगाउन लागि हामी सबै लागेन भने त अझै खाली हुन्छ। अब तपाईँ एउटा कुरा के हुन्छ भने दुईटा चिजले मैले बारम्बार भनिरहेको छु। एउटा चाहिँ मेरो छोराछोरी नराम्रो पढ्ला कि भन्ने चिन्ता होइन कि योले धेरै राम्रो पढ्दैन डाक्टर पढ्छु भन्यो भने मैले पैसा कहाँबाट ल्याउने होला, हेर्नु है, त्यो एउटा चिन्ता।
एउटा चिन्ता मेरो परिवारमा के गरेर एउटा ठुलो के अरे पैसा खर्च गर्नुपर्ने दिन आयो भने मैले कहाँबाट लिएर यो पैसा तिर्ने होला, प्रत्येक परिवारलाई त्यो चिन्ता छ। त्यो चिन्ताले झन् मान्छेलाई फेरि के भन्छ बिरामी भइरहेछ कि त्यो। त्यहाँ त्यो दुईटा चिज राज्यले अन गर्ने हो भने युवाहरू नि गाउँ फर्किन्छ होला भन्ने मलाई त्यो आशा लागिरहेछ। तर मैले त्यो चिजलाई हामीले के भन्छ राज्यले तपाईँको छोराछोरी डाक्टर पढे पढोस्, तपाईँको छोराछोरी इन्जिनियरिङ पढे पढोस्, जति पढ्यो भने त्यो पढाउने खर्च हामी राज्यले बेहोर्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यति भनिदिए हुन्छ जस्तो लाग्छ। एउटा तपाईँको घर परिवारमा जो बिरामी भयो भने नि करोड लाए नि लाओस्, जति करोड लाए नि लाओस्, त्यो सबै खर्च हामी राज्यले बेहोर्छ, तपाईँहरू चिन्ता नगर्नु। त्यो दुईटा चिज भनिदिने हो भने त मैले त अहिले भन्दै गरेको छु, म नि केही देशहरूमा घुमेँ, हामी नेपाली जति सुखी मान्छे त मैले कहाँ पनि देखेन, र हामी धनी पनि फेरि यति धनी देखेँ कि हामी नेपालीहरू, मैले अस्तिदेखि बारम्बार भने हामीहरू त्यो अमेरिकामा म अस्ति दसैँको टाइममा झन्डै एक महिना जति घुमेर आएँ, कोही मान्छेसँग $1000 पनि खाल्टीमा नआउँदो रहेछ नि, कोहीसँग। यहाँ अहिले यहाँ हाम्रो प्रोग्राममा आउने कोही मान्छे साथीहरू चाहिँ 1 लाख रुपियाँ त्यो पाइन्टको त्यो 100 रुपियाँ बिक्री गरेर यति गरेर हालेर आएको हुन्छ कहिले पनि, होइन? भनेपछि त हामी कति धनी रहेछ हेर्नु त। एउटा त्यो देशहरूमा तपाईँ एक हप्ता काम गरेन भने उता कोठा भाडालाई तिर्नलाई पैसा हुँदैन, यता गाडीको इन्स्टलमेन्ट तिर्नलाई पैसा हुँदैन, कोहीले घर किनेको हुन्छ घरको इन्स्टलमेन्ट तिर्नलाई पैसा हुँदैन, कोहीले मोबाइल इन्स्टलमेन्टमा लिएको हुन्छ मोबाइलको पैसा तिर्नलाई पैसा हुँदैन। फेरि हाम्रो नेपाल जस्तो यो महिना मैले सकेन है अर्को महिना तिर्छु भनेर त हुँदैन। त्यहाँ त तपाईँको आज तिर्नुपर्ने चिज आज तिरेन भने भोलिदेखि तपाईँको के भन्छ घर भाडा भए घरबाट निकालिदिन्छ, होइन? हामीहरू त 6 महिना त डुलेरै खाए नि पुग्छ नि, कहिले यो पारी गएर कोही गयो, कहिले ऊ माथि लेकतिर गयो, कहिले ऊ शेर्मथाङतिर, कहिले काठमाडौँतिर गयो, 6 महिना त डुलेर खाए नि पुग्छ। हेर्नु त कति रमाइलो ठाउँ छ। तर त्यो ठाउँलाई हामीले जीवित राख्नका लागि हामीले सँगसँगै हाम्रो संस्कारहरूलाई बचाएर राख्नु छ, हाम्रो धर्महरूलाई बचाएर राख्नु छ र हाम्रो यहाँको शैक्षिक क्षेत्र पनि हामीले राम्रो बनाउनु छ। त्यसको लागि हामी के गर्नु पर्यो भने हामी सबै मिलेर मात्रै, एकजनाले मात्रै सम्भव छैन। र हाम्रो संस्कार बचाएर राख्नलाई त्यत्तिकै त बस्दैन। मैले बारम्बार भनिरहेको छु, त्यही अनुरूप हेलम्बु गाउँपालिकाले कम्तीमा पनि हामी सुरुवातको पारदेखि नै यो सबै स्कुलहरूमा सम्बोटा शिक्षा र संस्कृत शिक्षा चाहिँ सुरुवात गर्नुपर्छ है भनेर हामी तपाईँ यहाँ आखिर तपाईँहरूले सुन्नुभयो, त्यो नानीहरूले संस्कृतमा पुरा पुरा पाठ गरिरहेको, त्यो के अरे सम्बोटा परेको विद्यार्थीहरूले आफ्नो के अरे पाठ गरिरहेछ। र त्यो चिज किन जरुर छ भने मैले तपाईँहरूलाई भने हामी चाहे जुनसुकै देशमा जाओस्, अमेरिका जाओस्, जापान जाओस्, युरोप जाओस्, जुनसुकै देश जाओस्, हाम्रो संस्कार हामीसँगै झुन्डेर जान्छ। हाम्रो संस्कार छोड्नु नसक्दो रहेछ। मैले केही साथीहरू तपाईँहरू नै भनौँ त, तपाईँहरूको छोराछोरी उता अस्ट्रेलिया होला, अमेरिका होला, क्यानाडा कहीँ होला, उतै बिहे गरौँ, त्यहाँको एउटा प्रोफेसरलाई बोलाएर त्यहीँ के अरे बिहे गरौँ, छोरी पण्डित सन्डित नबोलाउँ भनेर मान्छ। छोरालाई त्यस्तो पनि मान्दैन नि त, मान्नु पर्ने नि त होइन। अमेरिकामा त एउटा एकदम टप युनिभर्सिटीको एउटा प्रोफेसरलाई ल्याउने, त्यहीँ बिहे गरिदिने, मान्दैन नि त। यहाँकै हाम्रो पण्डित बाहरूलाई खोज्न आउँछ, है तपाईँ गइदिनु न भनेर भन्छ, उता जानु कति महँगो हेर्नु त। र त्यस्तै गरेर अबको 20 वर्ष 30 वर्ष पछाडि ऊ यहाँ नि ल, मैले यहाँ यस्तो हेर्दाखेरि यहाँ पण्डित पढ्ने धेरैमा तपाईँको ल 10 जना निकाल्दा ल भनेर भन्यो भने अहिले यहाँ पुरस्कार दिन्छु भन्यो भने 10 जनै पाउँदैन यतिमा, होइन? भनेपछि यो त सकिँदै जान्छ। पण्डितको छोराले हेर्नु संस्कृत पढ्दैन, पण्डित हुँदैन, लामाको छोराले तपाईँको लामा पढ्दैन, त्यो कहाँबाट लामा हुन्छ? भनेपछि हाम्रो संस्कार कसरी बच्छ? तपाईँहरूलाई मैले सुने काठमाडौँमा त्यही बिजोग रहेछ। मैले त्यो के अरे उता काठमाडौँमा अहिले उता टोखातिर केही पूजा गर्नु पर्यो भने पण्डित खोज्न तपाईँको पशुपति आउने टोखाबाट। अनि भोलि पर्सि हामीले नि यहाँ केही तपाईँ केही गर्नु पर्यो भन्यो भने अनि पण्डित खोज्न कहाँ जाने? पशुपति जाने यहाँबाट? दिनभरि एक दिन उता खोज्न जानु पर्यो, अर्को दिन लिएर आउनु पर्यो, अर्को दिन पुऱ्याउनु पर्यो, फेरि ल पशुपतिमै पाएँ।
तर नेपालमै संस्कृति नपाएपछि तपाईँ कहीँ पाउँदैन। अनि कहाँबाट ल्याउनु पर्छ? जर्मनतिर त युनिभर्सिटी खोलेको छ, हेर्नुहोस्, अमेरिकातिर खोलेको छ युनिभर्सिटी, त्यहाँबाट ल्याउनु पर्यो। तपाईँहरू हिसाब गर्नुहोस्, एउटा पण्डित एउटा छोराछोरी बिहे गर्दाखेरि आउन जाने टिकट काटिदिनु पर्यो, त्यसपछि दिनमा उसले डलर माग्ने होला, फेरि मलाई त दिनमा $500 दिनुहोस् है, नभए त म आउँदैन भन्छ होला, म एक्लै आउनु सक्दैन, मेरो एकजना मान्छेले ल्याउनुपर्छ भन्छ होला। एउटै छोराछोरी बिहे गर्नलाई एउटा पण्डित ल्याउनलाई तपाईँको 20 लाखभन्दा बढी लाग्ने दिन आउँदैछ नेपालमा। अब त्यतातिर तपाईँ हामीले ध्यान दिनुपर्छ भने हामीले यहाँ सुरुवात गरेको छु र त्यो कुरा पनि मैले तपाईँहरूलाई गरेँ। हाम्रो लामाहरू नै माथितिर त्यही हालतमा छ, हामीले त्यो लामाहरू नै बचाउनुपर्छ भने हामीले सम्बोटाहरू नै पढाउन हामीले सुरुवात गरेको छौँ। त्यसमा हामी त्यसरी गरौँ र त्यो भयो भने हाम्रो संस्कारहरू नै बचाउनु सक्छ होला भन्ने छ। तर मैले कहिले कहिले ठट्टा गरेर भन्ने गरेको छु, अब हाम्रो देशको नेताहरूलाई अब कहिले यस्तो हुन्छ त भन्यो भने अबको 20-30 वर्ष पछाडि त्यस्तो हुन्छ होला भन्यो भने 20-30 वर्ष पछाडि त हामीहरू मरिहाल्छ कि जेसुकै होस् होला। तर राज्यले त्यस्तो भन्न पाउँदैन। अबको 100 वर्ष पछाडि यति देशलाई अप्ठ्यारो पर्ने स्थिति आउँछ भने त्यसलाई जोगाउन हामी लाग्नुपर्छ। त्यो हामीले हेलम्बुबाट सुरुवात गरेको छु, त्यो पनि तपाईँहरूलाई उ गरेँ। र मैले भने हेलम्बु गाउँपालिकाको टोटल बजेट, हाम्रो त भूगोल यस्तो छ नि, कुटुमसङ पुग्नुपर्छ, तर्याङ पुग्छ, मेलम्चीयाङ बाटो बनाउनु छ, जहिले त्यहाँ बाटो एउटा नि बनाएन भन्छ, सबैले त्यही बाटो मात्रै देख्छ, बाटो एउटा नि बनाएन भन्छ। अनि हाम्रो बजेटको आधी पैसा त हामीले शिक्षा र स्वास्थ्यमा मात्रै दिएको छु भनौँ नि त, टोटल बजेटको आधी पैसा। दीर्घरोगी एकजना मान्छेले 50,000 खाने पनि छ, एकजना मान्छेले महिनामा 50,000 खान्छ, कोही मान्छेले, कोहीले 40,000 खान्छ, कोहीले 30,000 खान्छ। अब शिक्षामा हाम्रो छोराछोरीले तपाईँको नेपाल सरकारले खालि 5 कक्षासम्म मात्रै खाजा खान्छ। माथि सङ्घमा बस्ने साथीहरूलाई के लाग्ने रहेछ सरकारलाई भने 5 कक्षासम्म मात्रै भोक लाग्छ है, त्योभन्दा माथि त भोक नलाग्ने भन्ने हुँदो रहेछ उहाँहरूलाई के। त्यस्तो हुन्छ त, 6 कक्षालाई नै भोक लाग्छ, सबै 10 कक्षासम्म भोक लाग्छ नि त। त्यो कुरालाई मध्यनजर गरेर हामीले 10-12 कक्षासम्मलाई हामीले खाजा खुवाइरहेको छौँ। टिचिङ सेन्टरमा सबै लुगा हामीले सिलाइरहेको छौँ, बस हालिदिएछु, बल्क एम्बुलेन्स फ्रीमा लगाइरहेको छु। त्यस कारणले हामीले के भन्छ सबै क्षेत्र। तर त्यो सडकहरूको कुरा पनि यहाँ त हामी सबै पुरानो साथीहरू, मैले आज किनभने अब अघि हाम्रो 6 नम्बर वार्डले भने आज लोसर यही मान्ने, अब यहाँ नाच्ने नाच्ने हो, घरमा नाच्ने नाच्ने हो र अब ढिलो हुने भइसिँदै भनेर मैले अलिकति अलि लामो तपाईँहरूलाई भनेको कुरा गरेँ। त्योभन्दा अघिल्लोचोटि म जब चुनाव जितेर आउने टाइममा तपाईँहरूलाई याद छ, चनौटे बजारमा के अरे चनौटे बजारमा हिउँदोमा त्यो मोटरसाइकल चनौटे बजार पनि चल्दैन थियो। ल तपाईँहरू हामी सबैलाई याद छ नि त। एक दिन पानी पऱ्यो भने यो हिउँदोमा त हिउँदोमै गाडी चल्दैन थियो, यहाँबाट इचो गाडी जाँदैन थियो, पल्चो गाडी जाँदैन थियो। मेरो पाल्चोको 3 नम्बरको वडा अध्यक्ष तब त्यो पारी चनौटेमा मोटरसाइकल राखेर खुट्टा यति मात्रै गम्बुट लगाएर माथि जानु पर्थ्यो नि त। बाटो कत्रो थियो यहाँनिर, सानो थियो नि त होइन, यत्रो सानो थियो, एकतर्फी मात्रै। पातिङको त्यही थियो, यो त्यही थियो, उता पाल्चोको त्यही थियो, माथि तरियाङ। अहिले हामीले चाहे त्यो राम्रो पिचै गर्नु नसके नि बर्खामा यहाँबाट तपाईँ घोप्टेयाङसम्मै जान्छ, बर्खामा यहाँ उता पारीबाट माथि खुलुमसङसम्मै जान्छ, 5 नम्बरको उता माथि खोलुबेन्जङसम्म जान्छ, यतापट्टि तपाईँको पाल्चोक कागानीसम्मै जान्छ। भनेपछि त अब त्यहाँनिर नि हामीले के भन्छ भने त्यति चाहिँ हामीले निर्माण गरेको छौँ। त्यस कारण हामी त्यो सबै सेक्टरलाई बराबर हेर्दाखेरि पनि सबभन्दा बढी चाहिँ हामीले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा हामीले लगानी गरेको छु। त्यो कुरा मलाई किनभने त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ र मैले अलिकति लामो बोलेँ। अनि त्यो हुँदा हुँदै मैले के भने यहाँ हाम्रो शैक्षिक क्षेत्रको सबै धेरै साथीहरू हुनुहुन्छ। मैले हेरेँ के हुन्छ भने हाम्रो यहाँ यो चाहिँ मेरो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भने जब 12 कक्षा पास हुने बित्तिकै नेपालको शिक्षा कामै छैन, हामी बाहिर पढ्न जाने हो भन्ने एउटा भाष्य निर्माण भएको छ। एउटा कस्तो अप्ठ्यारो रहेछ भन्यो भने अमेरिकाको तपाईँको टप युनिभर्सिटीहरूमा, अस्ट्रेलियाको टप युनिभर्सिटीहरूमा, जापानको टप युनिभर्सिटीहरूमा ब्याचलरको लागि वर्षको फी तपाईँको 40,000 देखि 50,000 डलर छ। 3 वर्ष 4 वर्ष पढ्नु पर्यो, 4 वर्ष पढ्दाखेरि त्यत्रो पैसा हामीले कहाँबाट लिएर पढाउने? अनि के रहेछ हाम्रो बाल बच्चाहरू त्यहाँ गएर बिचरा भन्यो भने अलिकति यहाँबाट जाँदाखेरि नि अलिकति सस्तो खालको के अरे युनिभर्सिटी खोजिदिनु है भन्ने।
अनि तपाईँको $10,000 तिर्ने, $7,000 तिर्ने ठाउँमा हाम्रो बच्चाहरू पढिरहेको रहेछ। अनि तपाईँ हामी भनौँ कि त्यो के अरे, त्यहाँ उसको बच्चा $50,000 तिरेर राम्रो युनिभर्सिटीमा पढिरहेछ, हाम्रो बच्चा $10,000 तिरेर पढिरहेछ। तपाईँ अहिलेको युगमा $50,000 तिर्ने र $10,000 तिर्नेको बच्चा हामीले बिकाउन सक्छ? त्यो त कुनै पनि हालतमा सक्दैन। त्यस कारणले नेपालमा पनि हामीले किनभने त्यो हाम्रो बच्चाहरू त्यहाँ गएर पनि हाम्रो जनशक्ति खेर नै भइरहेको छ। त्यस कारण त्यसलाई पनि हामीले ध्यान दिनु छ। र त्यस कारणले त्यो कुरा त हाम्रो हातमा छैन, राज्यको उसमा हो। हामीले गाउँपालिकामा कति पैसा आउने, देशको झन्डै के अरे 15-16% आउने त हो। त्यो हुँदाखेरि म त आँट गरिरहेको छु, म त भनिरहेको छु यो शिक्षा र स्वास्थ्य दुईटा चिज नेपालमा कुनै पनि हालतमा निःशुल्क बनाउनु पर्छ। यदि तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरू बनाउनुहोस्, एमाले सके एमाले बनाउनुहोस्, माओवादीले सके माओवादीले, काङ्ग्रेसले सके काङ्ग्रेसको नेताले, अहिले नयाँ आउनेहरूले बनाए नयाँ आउनेले नै बनाउनुहोस्। तर तपाईँहरू सकेन भने एकचोटि मलाई बनाएर हेर्नु नि त, यत्रो वर्ष त खेर गयो, 5 वर्ष जब खेर के हुन्छ म बनाइदिन्छु भनिदिन्छु म त, होइन। तर मलाई किन आँट छ भने हेलम्बुमा सक्यो यति अब थोरै 15-16% पैसाले भने त्यत्रो धेरै पैसाले किन सक्दैन भनिरहेको छु। काठमाडौँमा बेजोग छ, मैले बारम्बार भनिरहेको छु, काठमाडौँमा टिचिङ हस्पिटलमा 20 वटा भन्दा बढी आइसियु छैन भन्छ, बाल कान्तिमा बच्चा लिएर गयो 20 वटा भन्दा आइसियु छैन भन्छ। अनि त्यो हस्पिटलको बाहिर चाहिँ त्यो प्राइभेट हस्पिटलको आइसियुको तपाईँको नम्बर टाँसेर राखेको हालत छ। त्यस कारण स्थिति एकदम डामाडोल छ। त्यस कारण त्यता सुधार मैले तपाईँलाई यति भने र सबै साथीहरू अलिकति लामो समय लिएँ मैले। र यो के अरे अन्तिममा म तपाईँहरूलाई के भने अब यहाँ चुनाव पनि आउँछ अरे भने मैले सुने, भोलि नाम दर्ता गर्छ अरे, चुनाव आउँछ अरे भने पनि होइन। म त गाउँपालिका अध्यक्ष हो, म त तपाईँहरूलाई भोट माग्न आएको होइन। तर मैले एउटा कुरा चाहिँ तपाईँहरूलाई भनिदिनुपर्छ, राम्रो कुरा त भनिदिनु पऱ्यो नि त, फैसला गर्ने काम त तपाईँहरूको हो नि त, होइन। यहाँ के भन्छ भन्यो भने यो पुरानो जति केही कामै नलाग्ने भयो खत्तम पार्नुपर्छ। एउटा भाष्य निर्माण भएछ नि त, काङ्ग्रेस नि काम लाग्दैन, एमाले नि काम लाग्दैन, माओवादी नि काम लाग्दैन है, सब खत्तम बनाउनुपर्छ भन्छ। अब नयाँ छान्नुपर्छ अरे। अब एउटा चिज चाहिँ राम्रो गर्छ कि गर्दैन भन्ने कुरासँग हाम्रो कुरा छैन। एउटा कुरा तपाईँ हामी पहिले कुरा यो चुनावले यदि नेपाल भनेर हामी रहन पाउँछ कि पाउँदैन यो कुरा चिन्ताको विषय छ। म तपाईँहरूलाई भने, किनभने यो देशमा काङ्ग्रेसले के पनि गरेन होला रे, त्यो कुरा नि मानिल्यौँ हामी सबै। एमाले के पनि गरेन त्यो पनि मानिल्यौँ, माओवादीले के पनि गरेन त्यो पनि मानिल्यौँ, काङ्ग्रेसको नेताले आफ्नै के अरे मान्छेलाई मात्रै अगाडि बढायो त्यो पनि मानिल्यौँ, माओवादीले त्यही मान्यो, पैसा बेस गरी कमाए त्यो पनि मानिल्यौँ, यिनीहरू खराब भयो। तर 40 यत्रो लामो समयसम्म यिनीहरूले चाहिँ देश चाहिँ नबेच्दो रहेछ भन्ने चाहिँ तपाईँ हामीलाई ढुक्क छ नि है, त्यति त ढुक्क छ। यो तिनवटा पार्टीले देश चाहिँ बेच्दैन है भन्ने चाहिँ छ है। बेचेको भए त यत्रोमा खाएर नि त्यो खरानी भइसक्थ्यो होला नि, काम चाहिँ गर्नु सकेन, तर देश चाहिँ बेच्दैन है भन्ने चाहिँ छ है। त्यो कुरा तपाईँहरूले ख्यालमा राख्नुहोस्। तर अहिले नयाँ आएको साथीहरू अस्ति जेएनजी आन्दोलनको टाइममा कोही कुन देशले पैसा दिएर गरेको रे, कोही कुन देशले पैसा दिएर गरेको रे, अनि 5 वर्ष हेरौँ भन्दाखेरि 5 वर्ष हेर्ने टाइमसम्ममा नेपाल भन्ने चिजै रहेन भने चाहिँ एकदम दुःख लाग्ने चिज त छ। मैले तपाईँहरूलाई त्यति भने, मैले यो पार्टीलाई भोट हाल्ने भन्दैन, म त गाउँपालिका अध्यक्ष हो, जसलाई इच्छा लाग्छ तपाईँहरूले हाल्ने। तर एउटा चिज चाहिँ तपाईँहरूले सोधिदिनुहोस् प्रत्येक घर घरमा एउटा चिज। अब आउँदाखेरि तपाईँले यो मेरो के अरे सबै नेपालको शिक्षा र मेरो छोराछोरी तपाईँको डक्टर परे परोस्, इन्जिनियरिङ परे परोस्, अब तपाईँहरूलाई भोट दिएपछि मेरो छोराछोरी पढाउनको लागि मैले पैसा दिनुपर्छ कि पर्दैन, त्यति एउटा सोच दिनुहोस्। मेरो घरमा मेरो परिवार क्यान्सर भएर 50 लाख 60 लाख जान्छ, मैले पैसा सम्पत्ति सबै बेचेर पढाउनु परिरहेछ, त्यो चिजको अन्त्य हुन्छ कि हुँदैन त्यति चाहिँ सोधिदिनुहोस् न। तपाईँहरूले भोरै यति दिनु नै छ भने नि बरु र अलिक बेस गरेर यो हुन्छ कि हुँदैन, के भन्दो रहेछ कि त्यति चाहिँ सोधिदिनुहोस्। अनि अब लास्टमा तपाईँहरूले आफूले निर्णय गर्ने हो, कसलाई राम्रो लाग्छ त्यसलाई भोट दिनुहोस्। र म त्यस कारण तपाईँहरूलाई त्यति भने, फेरि तपाईँहरूले गाउँपालिका अध्यक्षलाई अहिले भोट माग्नु, मैले मागेँ होइन भोट, मैले त्यति मात्र तपाईँहरूलाई भनिदिएको। र भन्दै सबै अभिभावक, सबै विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई तपाईँहरू चिन्ता नगर्नुहोस् यो स्कुलको लागि। त्यो स्कुल तपाईँहरूको होइन, मलाई माग्नलाई, त्यो तपाईँहरूको मात्रै हो त, यो स्कुल त मेरो हो नि त। हेलम्बु गाउँपालिका म बारम्बार आएर कराउँछ यहाँ, के भन्छ टोइलेट सफा भएन भने के यहाँ त तपाईँहरूलाई भन्छ। अस्ति तपाईँहरूले भन्दा नि मलाई यहाँ हेलम्बुमा यस्तो भयो अरे भन्दाखेरि त सबभन्दा पहिले त के भन्छ नि, म कहीँ जाँदाखेरि निम्यालजेनको त्यहाँ अध्यक्षको निम्यालजेन भन्छ नि त। त्यस कारणले यहाँको तपाईँहरूको जति चिन्ता छ त्यति मेरो नि चिन्ता छ। र म एउटा मात्र कुरामा जहिले नै भनिरहेको छु, यो ठाउँको शैक्षिक सत्र, यो हेलम्बुको शिक्षालाई अब्बल बनाउनै पर्छ, हामी सबै मिलेर लाग्नुपर्छ। र एउटा कुरा चाहिँ अहिले पनि तपाईँको के भन्छ भने 12 कक्षासम्म हामी यहाँ निःशुल्क गरिरहेको छौँ। हामी राजेश सर हामीहरू छलफल गरिरहेको छौँ, यो क्याम्पस पनि फ्री गराउनुपर्छ। तपाईँहरू क्याम्पसमा कति पैसा लाग्छ यहाँ हेलम्बुमा रहेछ, झन् अझै हामी पढ्ने के अरे हाम्रो मान्छेहरू रहेछ, तपाईँहरूले 10-12 हजार उहाँहरूले फी लिने रहेछ। राजेश सर यहीँ हुनुहुन्छ, म अझै यहाँ भने तपाईँहरूलाई त्यो के अरे त्यो 10-12 हजारको पैसा उठाउँदाखेरि हाम्रो हेलम्बु जतिले कति पैसा आउँछ त्यति सबैको पैसाले तपाईँहरूलाई के गर्छ, टिचरलाई तलब दिन्छ के गर्छ, त्यो म गाउँपालिकाले दिन्छु, तपाईँ नउठाएर अब क्याम्पस पनि तपाईँलाई फ्री गराउनु होइन। कतिजनालाई बिचरा के र पैसा, हेलम्बु गाउँपालिकामा ब्याचलर पनि हामी पैसा लिँदैन, कुनै विद्यार्थीले जहाँ गयो त्यो भन्ने वातावरण बनाउनु पर्यो। हामी तपाईँहरूलाई चाहिने पैसा हामी दिन्छौँ, अब नउठाउनुहोस् होइन। त्यस कारण हामी सुरुवात गर्नु पर्यो नि त, सुरुवात त गर्नु पर्यो नि त। एउटा हामीले सानो चिज सुरुवात गर्दाखेरि पनि त्यसले देशकै लागि एउटा नमुना हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूले हामीले भने हाम्रो त्यो स्वास्थ्यको यो हाम्रो यहाँ धेरै हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई यो के अरे स्वास्थ्यमा पिएनजी भिजिट भनेर हामीले नानी जन्मेपछि 3 दिनमा एउटा स्वास्थ्य संस्थामा बोलाउँदो रहेछ, 7 दिनमा एक दिन बोलाउँदो रहेछ। ल तब हामी उदाहरणको लागि मान्यौँ कुटुम्जाङको एउटा हाम्रो सुत्केरी आमा, अनि त्यसपछि तपाईँको के भन्छ 3 दिनमा यो हाम्रो तलको माङकालमा बोलायो भने कसरी आउनुहुन्छ? माथि शेर्माथाङमा एउटा डाँडाको तपाईँको 3 दिनमा यो तल किउलमा बोलायो भने कसरी आउनुहुन्छ? राज्यको नीति के रहेछ भने आउनै पर्ने, फेरि 3 दिनमा एकचोटि आउनुपर्ने, 7 दिनमा एकचोटि आउनै पर्ने। त्यो टाइममा के हुन्छ भने त्यो इन्फेक्सन भएर बच्चाको मृत्यु हुने, आमाको मृत्यु हुने, र त्यो इन्फेक्सन भएर तपाईँको बच्चाहरू के अरे अपाङ्गता हुने भनेर त्यो रहेछ। त्यो के भने सुत्केरी आमालाई बोलाउने। हाम्रो एउटा चाहिँ के छ भने दुःख लाग्ने कुरा चाहिँ हाम्रो नेताहरू काठमाडौँबाट गाउँ जानु हुँदैन, किनभने फेरि यहाँ धुलो लाग्छ, बर्खामा गयो भने जुवा सुगाले टोक्छ भनेर होला बिचराहरू होइन। तर कम्तीमा फोन गरेर हामीलाई सोधिदिने यस्तो यस्तो समस्या छ भनिदियो, त्यो सोध्दैन। तर त्यो चिजलाई हेलम्बु गाउँपालिका तपाईँहरूले अबदेखि नबोलाउनुहोस्, घर घरमा जानुहोस्, 500 रुपियाँ हामी पैसा दिन्छु भनेर हामीले सुरुवात गरिदिएको। त्यो यसपालोदेखि नेपाल अधिराज्यभरै हेलम्बु जस्तै गर्ने, 500 500 दिने, अनि डाक्टर घरमा जानुपर्ने भने देशभर गएछ नि त। भन्दाखेरि एउटा कुरा के हुँदो रहेछ भन्यो भने सानो चिजले पनि सबैलाई फाइदा पुग्दो रहेछ। त्यसैले मैले के भने हामी सुरुवात गरौँ। मैले तपाईँहरूलाई यति भने अलिकति लामो समयले सबै साथीहरूलाई यस वार्षिक कार्यक्रममा यसको तपाईँहरूको सफलताको के अरे शुभकामना दिन चाहन्छु। र त्यो सँगसँगै तपाईँहरूले यो अझ के अरे यहाँ त धेरै उसमा फेरि हाम्रो मैले यहाँ हाम्रो नानबाद दाइले गाली गरिसक्यो, म 5 मिनट मात्र है दाइ सकिहाल्छु भनेको विचार काठमाडौँ जाने अझ यतै राख्ने ठाउँमा ठाउँमा नभए माथि लान्छु म। अहिले मेरो गाडी पनि छैन, नानबाद दाइलाई लोसार खाना लिएर जान्छु घरमा, उहाँकै गाडीमा मेरो घरमा जान्छु, आनन्द भयो। ऊ कसलाई दुःख पनि दिएन, उहाँ पनि फेरि घरमा मेरो घरमा बुवाहरू बुहारीहरू छ, त्यो उहाँहरूले पाहुनाहरू आयो भने उहाँहरू गर्छ। बिचरा हाम्रो 6 नम्बर वडा समस्या घरमा कोही छैन, माइती त कहाँ पो भागेछ, चेलीबेटी आउँछ भनेर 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 त्यो फेरि फर्केर जाला भन्ने चिन्ता छ होइन। त्यस कारण कति पुऱ्याउन लाउनु मैले यति भने। सबै अभिभावक सबै साथीहरू तपाईँहरू निराश नहुनुहोस्, मलाई पनि हामी निराश नहुनुहोस्। सबै पक्कै पनि यो देशमा एक न एक तपाईँ हाम्रो हामी यो ठाउँबाट नै हामीले केही गर्न सक्छ। हाम्रो ठाउँै राम्रो छ, यहाँको पर्यटन, यहाँको सबै चिज। म तपाईँहरूलाई यो सँगसँगै अझ एउटा के भन्यो भने हामीले यहाँ ठुल्ठुलो प्रोजेक्टहरू लिएर आउने हो। मैले अझै तपाईँहरूलाई भने।
यहाँ माथि त्यो हाम्रो खानेपानी काठमाडौँमा लाने भन्दा माथि एउटा हाइड्रो प्रोजेक्ट बनाउँदैछ। तपाईँहरूले सुन्नुभयो होला, उता त्यो के अरे चिलिमी हाम्रो कुलमा रसुवामा बनाएर प्रत्येक घर घरमा सेयर गएर त्यहाँको मान्छे यति धनी भयो भन्ने हामीले सुनेको थियो नि त, होइन? त्यसरी मैले अब केही दिनमा उहाँहरू आउँदै हुनुहुन्छ। मैले के भने भने त्यो तपाईँहरूले सल्लाह दिनु के गर्दाखेरि राम्रो हुन्छ भनेर प्रत्येक व्यक्तिकोलाई झनै 10% सेयर चाहिँ हाम्रो यो भेगको साथीहरूलाई दिनुपर्छ। त्यो चाहिँ कति करोड, झन्डै 50 करोड हुन्छ। त्यो भाग गरेर प्रत्येक व्यक्ति व्यक्तिलाई दिनुपर्छ भनेको छु। घर परिवारमा पाँचजना भएकोले पाँचजनाले पायो, 10 जना, त्यसरी त्यो नै छिट्टै आउँदैछ। त्यसैले हेलम्बुको साथीहरू त्यति अत्तिहाल्नुपर्ने स्थिति छैन। अनि यहाँ पर्यटन प्रवर्धनको कामहरू हुँदैछ, त्यहाँ तपाईँ हामी अत्तिहाल्नुपर्ने छैन। यो खाने बानीको त यिनीहरूसँग झगडा गरेर गरिरहेछ, अब आउँछ होला। अनि यो सडकको चाहिँ म सबैले कराउने, हिजो त्यहाँ पहाडी त्यो ल्होसार कार्यक्रममा गएको साथीहरूले हाम्रो के झाँक्री रे? प्रकाश भुजेल झाँक्री बोलाएर चाहिँ प्रकाश भुजेलले सबै त्यहाँ त्यो कार्यक्रममा यहाँ अध्यक्ष चाहिँ यहाँ बाटो चाहिँ पिच गर्नु पर्यो भने कि लाजै मर्ने जस्तो भयो मलाई। हामी सबै लगाएर चाहिँ उसले एक दिन आएको है, कति डेली जाने जस्तो। अनि मैले के सोचेँ भने मैले त्यहाँ उसलाई नि भने हामी यो बाढीले गर्दाखेरि हो, अनि अर्को ठाउँमा हामीले धेरै बनाइसकेको छ। अब यो नि छिट्टै अब एक वर्ष दुई वर्षभित्र यो पिच भइसक्छ भनेर उसलाई नि मैले फेरि म भन्न त बाँकी राख्दैन नि त, होइन? गर्न नसके त यो अर्कै कुरा हो। मैले भनेको म त्यो बाटो पिच गर्ने नि गाउँपालिकाले हो त, प्रदेश छ, सङ्घमा छ, उहाँहरू गर्नुहुन्न भनिदिए। तर यसमा तपाईँहरूले के भन्छ, यो बाटो पनि अस्ति 25 करोडको भयो टेन्डर, यहाँनिर कहाँ कहाँ हुन्छ, अहिले 91 करोडको। फेरि यो चाहिँ फेरि हाम्रो के भन्छ मेलम्चीदेखि माथि मेलम्ची घ्याङसम्मै गर्नुपर्छ। तपाईँ हामीलाई मात्रै सोचेर हुँदैन, तल्लो मेलम्चीदेखि माथि मेलम्ची घ्याङसम्मै हामीले पिच गर्नुपर्छ भनेर अहिले 25 करोड टेन्डर भइसक्यो। 91 करोडको चाहिँ अहिले योजना आयोगमा पुगेको छ। यो साल त्यतिले गर्दाखेरि सायद मलाई लाग्छ तिम्बु त नाघ्छ होला, अलि माथि नै जान्छ होला, अर्को सालसम्म त्यो काम सुरु हुन्छ। त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। सबै साथीलाई यो भन्दै मैले अलिकति लामो बोलेँ। तपाईँहरूलाई यो के अरे, यो त कस्तो आजै जुरेछ ल्होसारकै दिन। सबै साथीहरूलाई शुभकामना दिन पनि पायो। ल्होसार मानिने नमानिने सब साथीहरूलाई यो ल्होसारको शुभकामना दिँदै मैले अलिकति मेरो आफ्नो लामो मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।